धर्मको परिभाषा कसरी गर्ने, यो एकदमै गाह्रो कुरा छ। सही धर्म के हो, त्यो कस्तो हुन्छ, त्यसलाई खुट्याउनु झन गाह्रो प्रतीत हुन्छ। यसो हुनाको कारण अरू केही होइन, हामीले सम्झने गरेको धर्मको परिभाषा र बुझाइ फरक फरक रहेर हो। कतिजना मानिसले सम्झेका छन् कि धर्म भनेको कर्मकाण्ड हो। बेला बखत यसो पूजाआजा गर्यो, मठ मन्दिर गयो, सकेको भेटीघाटी चढायो, बाहुनहरूलाई दक्षिणा टिकाटालो गरिदियो, त्यही त हो नि धर्म। कतिले चाहिँ ठानेका छन् कि फुर्सदको बेला कहीँ प्रवचन व्याख्यान भएको बखत सुन्न गइदियो, सधैँ जान सकिने कुरा होइन, त्यही बेला यसो सकेको केही रुपियाँ पैसा चन्दा दियो, पुगिहाल्यो नि भन्ने सम्झेका पनि हुन सक्छन्। कैयनले चाहिँ यो सम्झेका हुन सक्छन् कि तीर्थव्रत सकेको बखत गरिदियो, धर्म भइहाल्यो नि, अरू के नै गर्नुपर्छ र। कतिले चाहिँ अरू बेला जे गरे पनि हुन्छ, यसो पैसा भएको बेला गरिब गुरुवालाई हातमा 2-4 रुपियाँ हालिदियो, पुण्य मिलिहाल्छ भन्ने सम्झेका हुन्छन्। यसै गरी कोही बाउबाजेको पालादेखि घरमा जे चल्दै आएको छ त्यसको निरन्तरता दिनु नै धर्म हो भनी ठान्नेहरू पनि प्रशस्त छन्। वास्तवमा सही धर्म के हो, सबै अन्यलमा परे जस्तो लाग्छ। जीवनको मूल्यबोध र जीवनका कण कण र पल पलको सदुपयोग गर्ने, ईश्वरप्रति अनुग्रहित हुने र प्राणी मात्र प्रतिको सद्भावनाको सदिच्छाबाट मानिसको हृदयमा धर्मको उद्भव हुन्छ। धर्म त्यो विज्ञान हो जसले हाम्रो कुण्ठित हृदयलाई दृढ बनाउन सिकाउँछ र त्यसद्वारा दया, करुणा, प्रेम, सहानुभूति जस्ता सद्गुणहरूको महत्त्वको रसास्वादन गराउँछ। धर्म बिना संसार अड्न सक्दैन। सबैले आफ्नो धर्मको पालन गरिरहेका हुन्छन्, यो यथार्थ कुरा हो। यदि सूर्यले आफ्नो धर्म ताप र प्रकाशलाई छोडिदियो भने संसारको अस्तित्व नै समाप्त हुन्छ। चन्द्रमाले आफ्नो धर्म शीतलतालाई छोडिदियो भने पनि विश्व ब्रह्माण्ड पतनको दिशातिर जान्छ। पानीले आफ्नो धर्म, आगोले आफ्नो धर्म, प्रकृतिले आफ्नो धर्म, चेतनाले आफ्नो धर्म छोडिदिए भने यो सृष्टि बस्न लायक हुने छैन मात्र होइन, सृष्टि, स्थिति र लयको निरन्तरता नै पूर्णत खजमजिन पुग्छ। भनिएको पनि छ, धर्मो विश्वस्य जगतः प्रतिष्ठा, अर्थात् धर्मले नै जगतको प्रतिष्ठा सम्भव भएको छ। त्यसो भए कतिपय साम्यवादी धारणा राख्ने तथा नास्तिकहरूको जमातले धर्मलाई बेकम्मा र अफिम हो सम्म भन्न पछि परेनन् नि त भनेर तर्क राख्न नसकिने होइन। त्यही विचारधारा राखेर हिँड्नेहरू अहिले संसारमा विभिन्न राजनीतिक वाद र सिद्धान्तमा छरिएर आआफ्नो पकड अनुसार प्रचार प्रसार गर्न हिँडिरहेका छन्। कुनै बखत माओत्से तुङले सांस्कृतिक क्रान्तिको नाउँमा देशभर छरिएर रहेका धार्मिक आस्थाका स्थलहरू, गुम्बा, विहार, मस्जिद, चर्चहरू सफाचट पार्ने नाउँमा बुलडोजर चलाएर कैयन त्यस्ता सम्पदाहरू ध्वस्त पारेका थिए। धार्मिक आस्थामाथि परेको वज्रपातलाई सकि नसकी सहेका जनताहरूले भित्रभित्र गरेको प्रार्थना, चलाएको अभियान र आन्दोलनको कारण तथा धर्म संस्कृतिको अभावको कारण देखिएका र बढेका विकृतिहरूलाई रोक्नको लागि पनि पछि बाध्य भएर ध्वस्त तुल्याएका सम्पूर्ण धार्मिक सांस्कृतिक संरचनाहरू राज्यले पुनः बनाउने निर्णय गरेर तिनको पुनर्निर्माणमा करोडौँ होइन अरबौँ अरब रुपियाँ खर्चिँदा पनि पहिलेको अवस्थामा ल्याउन नसकेको यथार्थता छ। केही समय अगाडि साम्यवादी मुलुक चीनको एउटा सहरमा भएको गुम्बामा अपाङ्गदेखि लिएर सपाङ्ग सबैका लागि हुने गरी एउटा अत्याधुनिक शौचालयको निर्माणमा झन्डै 3 करोड डलर खर्च गरेर तयार पारेको समाचारले धर्मको महत्त्व समाजमा रहेकै कारणले त्यसो गरिएको सहजै अनुमान गर्न सकिन्छ। त्यस्तै स्थिति तात्कालिक सोभियत सङ्घको भयो। विभिन्न देशहरू मिलेर बनेको सोभियत सङ्घ पुनः टुक्रा टुक्रा हुनुमा राजनीतिक, आर्थिक, सामाजिक आदि अनेकौं कारणहरू होलान्। त्यसमा एउटा प्रमुख कारण धर्म र धार्मिक आस्थामाथि साम्यवादी व्यवस्थाको नाउँमा राज्यले बल जफ्ती लगाएको अङ्कुश भन्ने एउटा थियो। धर्मको सही रूपमा परिपालन भएमा यो अब्बल दर्जाको अनुशासन हो, कानुन हो, आदर्श हो। राज्यले विभिन्न ऐन कानुनद्वारा देशमा अमन चैन ल्याउनका लागि गर्ने प्रयासभन्दा धर्मद्वारा व्यक्ति व्यक्तिको अन्तस्करणमा अनुभूत गराउने मर्यादा र छाप धेरै गुणा काम लाग्ने हुन्छ। संस्कृतमा धर्म शब्दको व्युत्पत्ति गर्दा भनिएको छ, धारणात् धर्म मिथ्याहु धर्मो धारयते प्रजा, अर्थात् असल कुराको धारण गर्नु नै धर्मको परिपालन गर्नु हो। खराबलाई धारण गरेर राख्न त कोही चाहँदै चाहँदैन। यस अर्थमा धर्म भनेको असल कुराहरू अर्थात् सात्विकता, सकारात्मकतालाई ग्रहण गरेर जीवनलाई सुखमय, शान्तिमय र आनन्दमय तुल्याउनु नै धर्म हो।
अर्को शब्दमा भन्ने हो भने असल आनीबानीहरू, चालचलनहरूको परिपालन गरेर त्यसलाई व्यवहारमा उतार्नु नै धर्मको सही पालन गर्नु हो। यसैले धर्म व्यक्तिको जीवनशैली बन्न सक्नुपर्छ, न कि मात्र विधि व्यवहार र कर्मकाण्ड। यसो हुन सकेमा मात्र धर्मको परिभाषा गर्दा भनिने गरेको यतो अभ्युदय नृश्रेय स सिद्धि स धर्म, अर्थात् धर्म भनेको त्यो हो जसको परिपालनबाट यस लोकमा अमन चैन, सुख शान्ति र परलोकमा कल्याण दिने हुन्छ भन्ने भाव सही निक्लन सक्छ। कतिको मनमा पर्न सक्छ कि धर्मको नाउँमा गरिने गरेका कतिपय कर्मकाण्डीय पूजाआजा राजसी र तामसी किसिमका पनि देखिन्छन्, त्यस्ता कर्मलाई के भन्ने? हुनु पनि हो। धर्मको नाउँमा गरिने पशुपक्षीका बलि तथा आभिचारिक पूजाआजाहरूलाई यस सन्दर्भमा सम्झन सकिन्छ। संसारमा जति पनि मानिसहरू छन् ती सबै तीन प्रकृतिका छन्, सात्विक, राजसिक र तामसिक। त्यसैगरी संसारमा जति पनि कार्यहरू छन् ती पनि तीन स्वभावका छन्, सात्विक, राजसिक र तामसिक। अरूलाई दुःख दिएर, मारेर, काटेर धर्म हुन्छ भनेर जे जति कार्यहरू गरिन्छ ती सबै राजसिक र तामसिक प्रकारका कार्यहरू हुन्। त्यस्ता कर्महरूबाट न यस लोकमा न परलोकमा नै कसैको कल्याण हुन सक्छ। आफ्नो हितको लागि अरूलाई दुःख दिनु, तडपाउनु, मार्नु, काट्नु धर्म हुन सक्दै सक्दैन। यदि अरूलाई मार्नु, काट्नु, दुःख दिनु धर्म हुने हो भने अधर्म चाहिँ केलाई भन्ने? अरूको हित चिताउनु, असल सम्झनु, आफूलाई अरूले जे पायो त्यही गर्दा वा भन्दा मन दुख्छ भने अरूलाई पनि त्यस्तै हुन्छ भन्ने जबसम्म सम्झन सकिन्न तबसम्म धर्मको चेतना पलाएको छैन भन्ने सम्झनुपर्छ। सात्विकताले संसार चल्छ र भन्ने विचार राख्नेहरू पनि नपाइने होइनन्। त्यस्तो विचार राख्नेहरूलाई भन्नुपर्ने हुन्छ कि कोही आफू असल बनेर अरूको लागि आदर्श बन्ने हो भने सात्विकताको विकल्प छैन, सात्विकता नै सर्वोत्कृष्ट छ। न लक्ष्य छ न निर्दिष्ट गन्तव्य छ भने राजसिकमै पनि कसैले काम चलाउन सक्छ। पशुताबाट माथि नउठ्ने हो भने तामसिकलाई नै जिन्दाबाद भनेर जीवन बर्बाद पार्नु बाहेक अर्को विकल्प छैन। असल बन्ने कि खराब चुन्न व्यक्ति स्वतन्त्र छ। धर्म कुरा गराई र बोलीले होइन, व्यवहारबाट जाँचिने कुरा हो। हिजो आज धर्म तथा धार्मिक व्यक्ति भन्यो भने मठ मन्दिरमा जाने, टीका चन्दन लगाउने, पूजापाठ गर्नेमा नै सीमित हुन थालेको छ, जबकि धर्म त्योभन्दा धेरै माथिको कुरा हो। धर्म वास्तवमा अन्तर्हृदयसँग सम्बन्धित छ, मस्तिष्कसँग होइन। गुण र आचरणसँग सरोकार राख्छ, ढोङ र आडम्बरसँग होइन। धर्मलाई जीवनशैली बनाउनु पर्नेमा आज हामी धर्मलाई रीतिरिवाज, परम्परा र अन्धविश्वासको सेरोफेरोमा सीमित गराउँदैछौँ। सबैभन्दा ठुलो गल्ती यहीँनिर भइरहेको छ। व्यक्ति व्यक्तिलाई असल, श्रेष्ठ, अनुशासित, सत्यनिष्ठ, इमान्दार, चरित्रवान, परोपकारी, सेवाव्रती बनाउनु नै धर्मको मुख्य ध्येय हो। यी कुराहरू कसलाई, कुन देशको लागि नचाहिएको होला? सबैलाई चाहिएकै छ। यदि यस्ता असल व्यक्तिहरू घरमा, समाजमा, राष्ट्रमा र विश्वमा जति सकिन्छ धेरै भए भने मातृभूमिको साथै विश्वको मुहारलाई हँसिलो तुल्याउन गाह्रो पर्ने थिएन। यस्तो धर्मको रक्षा हामीले गर्न सक्यौँ भने मात्र धर्म हाम्रो रक्षा गर्न समर्थ हुन्छ। भनिएको पनि छ, धर्मो रक्षति रक्षितः। धर्म शून्य समाज, राजनीति, अर्थनीति कुनै गन्तव्य नै होइन। यसो हुनु हुन्न पनि। परम्परा, रीतिस्थिति र संस्कृतिको नाउँमा चलेका जे जति क्रियाकलापहरू छन्, चाहे विकृति हुन् चाहे संस्कृति, ती सबैलाई नै धर्म सम्झने गल्ती गर्यौँ भने ठूलो भुल हुनेछ। विकृतिलाई जानेर समयमा नै हटाइएन र संस्कृतिलाई समयानुसार संस्कारित गर्दै लगी परिशोधन, संरक्षण, सम्वर्धन र प्रवर्धन गरिएन भने विसङ्गति बढ्ने प्रबल सम्भावना हुन्छ, त्यो विचारणीय छ। संसार धर्ममा अडेको छ। धर्म भनेको असल कर्म र असल व्यवहारद्वारा परख गरिने कुरा हो। यदि धर्म भनेको विधिविधान, कर्मकाण्ड, तडक भडक, अन्धविश्वास र रूढी बुढीलाई मात्र सम्झन थाल्यो भने त्यसभित्र देखावटी प्रतिस्पर्धा, झाँगिएर विकृतिले जन्म लिन पुग्छ। विकृतिलाई स्वीकार गर्नुको अर्थ हुन्छ अध्यात्मको विनाश, मानवताको पतन र पशुताको उत्कर्ष। अर्को शब्दमा मन, वचन र कर्मले पाप नगर्नु नै धर्म हो। पाप भनेको के हो, यो पनि जान्नु आवश्यक छ। कुनै कर्म सम्पन्न भइसकेपछि ग्लानि हुन्छ, पश्चाताप हुन्छ, हृदय रुन्छ, घरिघरि त्यसैले पिरोली रहन्छ भने तिनै कर्महरू हुन् पाप कर्म भनेका। पाप कर्ममा कुनै न कुनै रूपमा मन, वचन, कर्मबाट हिंसा भएको हुन्छ। आत्मसंयमले खारिएको विवेकपूर्ण सात्विक मानवीय सद्गुणहरूले सम्पन्न, इन्द्रियहरूको दास नभई ती सबैमाथि शासन गर्ने क्षमताको विकास गरेको जीवनलाई जसले आत्मसात गरेको छ, त्यस्तो जीवनलाई स्वधर्ममा अभिमुख जीवन भन्ने मान्नुपर्छ। विकृतिले ग्रस्त, धर्मान्धताले ढाकेको, अन्धविश्वास र कुसंस्कारले जेलिएको परम्परा संस्कारलाई अँगालेको धर्म वास्तविक धर्म हुन सक्दैन, न स्वधर्म नै हुन सक्छ। स्वधर्ममा निहित अगाध ऊर्जालाई एकत्रित गरी सही बाटोमा लगाउने हो भने धर्म अध्यात्मको क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा अकल्पनीय तरक्की र सफलता प्राप्त गर्न सकिन्छ, यसमा दुविधै छैन। जुन बुद्धिग्राह्य छैन, बुद्धि विवेकलाई कलङ्कित तुल्याउने किसिमका क्रियाकलापमा आधारित, विधि विधान र कर्ममा आधारित छ, त्यो कहिल्यै पनि धर्म हुन सक्दैन। जहाँ सत्य छैन, इमान छैन, अहिंसाको विपरीत छ, त्यो पनि कहिले धर्म हुन सक्दैन। माथि उल्लेख गरे जस्तो धर्म कुरामा, बोलीमा होइन, आचरण र व्यवहारमा देखिने कुरा हो। यसैले कसैले उहाँ असाध्यै धार्मिक हुनुहुन्छ भनिदिँदैमा धार्मिक बनिने होइन। धर्म सत्यमा, चरित्रमा, नैतिकतामा फस्टाउने हुन्छ, व्यवहारमा चरितार्थ हुन्छ। कुनै स्वार्थ नभएको असल धार्मिक व्यक्तिको सामु पुग्दा मात्र पनि आनन्दको अनुभूति हुन थाल्छ। शान्तिले हृदय ओतप्रोत हुन थाल्छ। त्यहाँ छलकपट हुँदैन, लेनदेनको कुरा हुँदैन, सत्ता, शक्ति र प्रतिष्ठा प्राप्तिको लागि छिनाझप्टे हुँदैन। सच्चा हृदयको बोलीको रसास्वादन गर्न पाइन्छ। त्यहाँ सरलता हुन्छ, उदारता हुन्छ अनि हुन्छ विशालता। टीका, चन्दन, माला, जटा, विविध वस्त्र परिधान, दण्ड वा कुनै धार्मिक चिन्ह जसले धारण गरेको हुन्छ, त्यस्तो व्यक्तिबाट सात्विक स्वरूपको सर्वोत्कृष्टताको परिदर्शन मन, वचन, कर्ममा देखिने जहाँ अपेक्षा गरिन्छ, त्यसको बदला राजसिक र तामसिक प्रवृत्ति र कर्म देखिन थाले धर्मको सही रूपको अनुभव र दर्शन सर्वसामान्यले कसले गर्लान्? मात्र ती स्वरूप देखाउने, सहानुभूति लिने र भौतिकताका सामग्री बटुल्ने माध्यम बन्न पुगे भने धर्ममा ढोङ बढ्छ, वितृष्णा बढ्छ। त्यसो भयो भने आफूले आफैलाई ठग्नु त छँदैछ, साथै सर्वसामान्यले पनि कुनै लाभ त्यस्ता ढोङ्गीहरूबाट प्राप्त गर्न सक्दैनन्। साँचो धर्मबाट परिलक्षित अध्यात्ममा जातीयता हुँदैन, क्षेत्रीयता हुँदैन, न सङ्कुचितता हुन्छ, न एकदेशीय राष्ट्रियता नै हुन्छ। बरु त्यस्तो प्रकारको अध्यात्ममा विशालता हुन्छ, महानता हुन्छ अनि हुन्छ उदारता। वास्तविक धर्म तथा अध्यात्ममा साम्प्रदायिकता हुँदैन, धार्मिक मूढता हुँदैन। त्यहाँ त बरु सबैप्रति मर्यादित समभावको अनुशासित उच्च सम्मान हुन्छ। सारांशमा भन्नुपर्दा धर्म भनेको सत्कर्म हो, न्याय, सदाचार, सत्यप्रतिको निष्ठा र आत्मसंयम हो। यस्तो धर्म सबैका लागि सधैँ कुनै पनि परिवार, समाज, राष्ट्र र विश्वमा जरुरी छ। यस्तो धर्म यसका लागि अनुकूल, उसका लागि प्रतिकूल भन्ने त हुँदै हुँदैन। यो त सबैका लागि जहाँ पनि काम लाग्ने हुन्छ। हामीले मान्ने गरेको, परिपालन गर्ने गरेको धर्ममा यस्ता विशेषताहरू छन् कि छैनन्? छन् भने त्यसलाई बढाउनु पर्यो, छैनन् भने धर्मलाई साँचो रूपमा बुझेर व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वको लागि के कसरी उपयोगी तुल्याउन सकिन्छ, त्यसका लागि विद्वान, विदुषी, बुद्धिजीवी, आचार्य, गुरु, जानिबकारहरू लाग्नु पर्यो। धर्मको नाउँमा पल्लवित र पुष्पित भएका ऐजोरू र विकृतिहरूलाई समयमा नै चिनेर हटाउनु जरुरी छ। धर्म कुनै सम्प्रदाय विशेषको मतवाद होइन, न कुनै पारलौकिक कर्मकाण्डको नाम नै हो, न कुनै प्रकारको उपासना प्रणाली वा आचार व्यवहार नै हो। वास्तविक जीवनलाई अस्वीकार गरेर कुनै काल्पनिक वस्तु वा कुनै अव्यावहारिक आदर्शको सेवा पनि होइन। मानिसको अन्तःजीवन, बाह्य जीवन, व्यष्टि जीवन र समष्टि जीवनका सबै पक्षमा समरसतापूर्ण सामञ्जस्य स्थापित गरेर मनुष्यको आत्माको चरम स्वरूप सत्यम शिवम सुन्दरमको उपलब्धिलाई लक्ष्यमा राखेर यस जगतमा सर्वाङ्ग सुन्दर सुखी मानव जीवन, शान्तिमय मानव समाज, विश्व कल्याणव्रती मानवको परिदर्शन नै प्रत्येक मानिसको चाहना हुन सके यस्तो किसिमका लक्ष्य अन्तर्निहित धर्मबाट विश्व समुदायले धेरै ठूलो उपलब्धि हासिल गर्न सक्छ। हिन्दू मासिएर सबै इसाई बनुन् त्यो पनि ठिक होइन। इसाई वा मुसलमान मासिएर सबै हिन्दू वा बौद्ध बनुन् त्यो पनि ठिक छैन। सबै रहुन् तर विशाल र उदार हृदय लिएर बसुन्। सबैप्रति सद्भाव, आत्मीयता, भाइचारा, बन्धुत्वको भाव रहोस्। इसाई असल इसाई बनुन्, हिन्दू असल हिन्दू बनुन्। त्यस्तै गरी यहुदी, बौद्ध वा अन्य धर्मावलम्बी जहाँ बसे पनि, जहाँ रहे पनि असल बनिदिउन्।
यति मात्र पनि यो विश्वमा शान्ति ल्याउन चमत्कारिलो कार्य हुन सक्छ। अहिंसा, सत्य, चोरी नगर्नु, भित्री बाहिरी शुद्धि, इन्द्रियहरूमाथि शासन, दान, आत्मसंयम, धैर्य, दया, करुणा र क्षमा धर्मका आधारहरू हुन्। जे गर्नाले अन्ततः आफ्नो र अरूको अहित हुन्छ त्यही अधर्म हो र जे गर्नाले अन्ततः आफ्नो र अरूको हित हुन्छ त्यही नै धर्म हो। अरूको अहित चाहने या गर्नेको कहिल्यै हित हुँदैन, त्यस्तै अरूको हित चाहने या गर्नेको कहिल्यै अहित हुँदैन। आफ्नो अहित आफ्नै कर्मको कारणले हुन्छ भन्ने सत्य सिकाउने क्षमता धर्ममा नै छ। यथार्थ धर्म एउटै छ। धर्मको विभिन्न रूपलाई लिएर, त्यसका विभिन्न प्रतीक र बाह्य विधि व्यवहारलाई लिएर नबुझ्ने मानिसहरू लडाईँ झगडा गर्छन्, मर्छन्, तर यो व्यर्थ छ। जसले जीवन, जगत, ईश्वर र सर्वोत्कृष्ट जीवनको बारेमा राम्ररी बुझेको छ, उसका लागि सधैँ सत्ययुग विद्यमान छ। आहार, निन्द्रा, भय, मैथुन कि मानिस कि पशु सबैमा समान हुन्छ। बुद्धि विवेक सहितको धर्मले मानिसलाई पशुबाट छुट्याएको हुन्छ। यदि यी तीन कुराहरूलाई मानिसले बिर्सिदिने हो भने पशु समान हुन्छ। स्वधर्म पालन अपराध होइन। अपराध त के हो भने अर्काको धर्मसँग विद्वेष गर्नु, अतिक्रमण गर्नु, गरिबी अभावको फाइदा उठाई धर्मान्तरण गर्नु र गराउनु। धर्म सबै सधैँ महान हुन्छ। मात्र नजानेर संस्कृति एवं संस्कृतिभित्रको विकृतिलाई पनि धर्मको अभिन्न अङ्ग सम्झने मानिसको प्रवृत्ति र गल्तीले गर्दा धर्मको नाउँमा धर्मान्धता बेजोडले फैलिएको छ। त्यसलाई रोक्न धर्म परिवर्तन होइन, बरु विचारमा रूपान्तरण र परिष्कार आवश्यक छ, जसले धर्मको साँचो रूपको परिदर्शन विश्वलाई गराउन सकोस् र यथार्थ रूपमा व्यक्ति व्यक्तिबाट मुखरित हुन सकोस्। धर्मको नाउँमा कसको धर्म ठुलो, कसको धर्म महान भन्ने वाद विवाद, वार्ता वा कचिङ्गलमा फस्नु नै बेकार छ। बरु आआफ्नो धर्ममा संस्कृतिको नाउँमा प्रवेश पाएका गलत परम्परा, रीतिस्थिति, चाडपर्वहरूलाई सुधार्न, सच्याउन र हटाउन प्रयत्न गरी धर्मलाई अविवादित, पवित्र र सर्वकल्याणकारी कसरी तुल्याउन सकिन्छ त्यसमा लाग्नु नै मानव मात्रको हित सम्वर्धक हुन्छ। सत्य नै ईश्वर हो, सत्य नै धर्म हो। सत्यभन्दा धर्म ठुलो हुन्न मात्र भनेर पुग्दैन। सत्य के हो, सत्यप्रति किन निष्ठावान बन्नु आवश्यक छ, त्यसबारेमा पनि व्यक्ति स्वयं जानिफकार बन्नुपर्छ। वास्तवमा संसार सत्यमा नै अडेको छ। मलाई जसरी दुख्छ त्यसै गरी अरूलाई पनि दुख्छ। त्यसैले मैले अरूको अहित गर्नुहुन्न, चित्त दुखाउनु हुँदैन। मलाई काट्दा वा घाउ लाग्दा जसरी मलाई दर्द पीडा हुन्छ, असह्य हुन्छ, त्यसै गरी अरूलाई पनि हुन्छ। यसैले मैले कसैको हिंसा गर्नु हुँदैन, कसैलाई मार्नु, काट्नु, दुःख दिनु हुँदैन भन्ने भाव मनमा जागृत हुन सकेन र त्यसलाई आफ्नो आचरण र चरित्रमा ल्याउन सकेन भने बोल्नुको मात्र कुनै औचित्य रहने छैन। हिजो आज बोलीमा, भाषणमा, प्रवचनमा मिठो मिठो कुरा राख्ने, चिन्तन दिने, तर त्यसलाई व्यवहारमा नउतार्नेहरूकै कारण विश्वमा आजसम्म जे जति विकृति र विसङ्गति देखिएको हो, वास्तवमा त्यसकै कारणले हो भन्दा हुन्छ। धर्मको नाउँमा हुने कुनै पनि कार्यमा यदि दया, माया, करुणा, अहिंसा छैन भने सम्झे हुन्छ त्यो धर्मको नाउँको विकृतिलाई बढावा दिँदैछ, वास्तविक धर्मलाई होइन। धर्ममा मानवीयता हुनुपर्छ, अहिंसा हुनुपर्छ, सद्भाव हुनुपर्छ, सात्विकता हुनुपर्छ, आत्मीयता हुनुपर्छ, समरसता हुनुपर्छ, उदार, विशाल र व्यापकता हुनुपर्छ, न कि संकीर्णता। यथार्थ रूपको धर्म अध्यात्मलाई केवल पूजास्थल, मठ मन्दिर, चर्च, गुम्बा, बिहार र मस्तिष्कमा मात्र सीमित नतुलाई जीवनको हरेक क्षेत्रको साँचो व्यवस्थापनमा उपयोग गर्न सके सर्वत्र साँच्चैको चमत्कार देख्न पाइनेछ। कार्यालयमा यो पुगे कामचोर, घुस्याहा, फटाहाहरूको बोलाबाला हुँदैन थियो। कल कारखानामा यो पुगे हडताल बन्द हुँदैन थियो। मजदुरहरूको दुःख मर्का बुझिन्थ्यो। विद्यालय, कलेज, विश्वविद्यालयमा यो पुगे साँचो अर्थमा विद्याको महत्त्व बुझिन्थ्यो। अस्पताल, सार्वजनिक स्थल आदिमा यो पुगे आज जसरी जताततै विकृति, विसङ्गति, उपद्रव र उटपट्याङ देख्नु परिरहेको छ त्यो देख्नु पर्दैन थियो। धर्म महान छ, त्यसलाई संकीर्ण तुलाई राख्ने कि विशाल, महान र उपयोगी, यो मानिसकै हातमा छ। साँच्चै भन्ने हो भने हरेक व्यक्ति व्यक्तिको हातमा छ। यसर्थ तपाईँकै हातमा छ। तपाईँ देखावटी धर्म गर्न चाहनुहुन्छ कि वास्तविक धर्मलाई जीवनमा उतार्न चाहनुहुन्छ र त्यसैलाई जीवनशैली बनाएर अरूको लागि पनि ग्रहणीय तुलाउन चाहनुहुन्छ? किनभने यस्तो धर्मको सार्वकालिक महत्त्व छ।
चाहिएकै यस्तो हो, मानिसले खोजेकै यस्तो हो, तर नजानेर, नबुझेर, अज्ञानताको कारण मात्र अल्मलिएको हो। अब समय आएको छ साँचो धर्मलाई जीवनमा आत्मसात गर्ने। चुक्नुहुने बेला पटक्कै छँदै छैन।